यो गाइज, गुड मर्निङ। मेरो अझै एउटा नयाँ भ्लगमा होइन। अहिले चाहिँ मर्निङ भइसक्यो। मेरो नाम हो सन्देश अनि मेरो युट्युब च्यानल नेम हो एमबिबी सन्देश होइन। अनि म चाहिँ अहिले छु यहाँ काठमाडौँ। सो देख्न सक्नुहुन्छ होइन। सो आज चाहिँ हामी के गर्छौँ हेर्छौँ होइन। अब बिहान त भइसक्यो, दिन पनि उदैसक्यो होइन। अब के के गर्ने त्यो चाहिँ अब देख्न सक्नुहुन्छ होइन। यो चाहिँ घरको छतमा यत्तिकै मतलब मर्निङ भ्यू होइन, यस्तो छ। सो let's see, अब खानासाना खाने अनि चाहिँ जाने है त। सो गाइज, म चाहिँ यत्तिकै छतमा गीत बजाएर यत्तिकै चिल मुडमा यत्तिकै घाम तापेर बसिरहेको थिएँ होइन। त्यही माथि दुइटा परेवा आएर, काठमाडौँमा चाहिँ एकदम कमन छ होइन परेवा, तर हेर्न चाहिँ मजा लाग्छ होइन, चरेको हेर्न चाहिँ मजा लाग्छ। उहाँ यी दुइटा चाहिँ उहाँ त्यहाँ मकै पकेको छ होइन, त्यो मकै खान लागेको होइन। ठुलो ठुलो भएर चाहिँ तिनीहरूको मुखमा गइरहेको छैन अहिलेसम्म पनि होइन। सानो सानो चाहिँ खाइरहेको छ, तर ठुलो ठुलो चाहिँ खान सकेको छैन कि यिनीहरू। सो अनि यो चाहिँ त्यहाँ खान नसकेर अन्त अन्त चर्न गइरहेको छ, तर त्यो चाहिँ त्यहीँ बसेर कुन कुन सानो छ त्यहीँ मात्रै छानेर बसिरहेको छ। हेरौँ है त कति बेला जान्छ। ल म चाहिँ अब निस्किनुपर्छ। सो गाइज, म चाहिँ अहिले ठ्याक्क मेरो 11 to 2 PM मेरो एउटा क्लास छ होइन। त्यो चाहिँ म क्लास सकाएर जाँदैछु। अहिले सिँढी चढ्दैछु होइन, सिँढी चढ्दैछु। अनि अब चाहिँ के गरौँ भने मलाई चाहिँ एउटा जुन डेलिभरी एपहरूमा चाहिँ मलाई साइड हसल टाइपको तरिकाले पनि हुन्छ होइन, मलाई भ्लग पनि हुन्छ भनेर चाहिँ म कसैलाई खोज्दैछु होइन। पाएँ भने चाहिँ म गर्छु। यहाँ दाइले चाहिँ मकै पोल्दैछन् होइन, सधैँ यहाँ चाहिँ मकै पोल्छन् होइन। यो ठाउँ चाहिँ अनामनगरको हो है, म चाहिँ यहाँ अनामनगरमा छु होइन। यो चाहिँ सायद डिल्ली बजार रोड भन्छन् या समथिङ भन्छन् होइन, तर एक्ज्याक्टली चाहिँ मलाई नाम चाहिँ थाहा छैन। म चाहिँ रोड क्रस गर्दैछु अहिले चाहिँ होइन। तर सधैँ जेब्रा क्रसिङबाट नै आफूले चाहिँ रोड क्रस गर्नुपर्छ होइन, यताउतिबाट रोड क्रसहरू गर्नुहुन्न, त्यसलाई डिसिप्लिन भन्दैन होइन। रोड क्रस गरिसकेको छु। अब जाउँ हामी चाहिँ बिस्तारै बिस्तारै रुममा।
प्रो एक्सेल।
यदि रुममा जाँदा जाँदै भेट्यो भने चाहिँ भेटिहाल्यो, भेटेन भने चाहिँ भोलिको कुरा होइन।
हजुर, भोजमान्डुमा गर्नुहुन्छ होइन?
हजुर।
यसमा चाहिँ कति मार्जिन निस्किन्छ त?
यसमा
यहाँ चाहिँ दामी रहेछ है, गाग्रीमा फुल हालेर होइन।
अँ।
महिनाको हुन्छ यसमा।
हजुर, फुल टाइम गर्नुहुन्छ कि पार्ट टाइम?
म त पार्ट टाइम गर्छु।
कति बजेबाट कति बजीसम्म?
4 बजीबाट 8 बजीसम्म हो।
कति? 4बाट?
8 बजीसम्म।
4 बजीबाट 8 बजीसम्म।
अँ, 4 घन्टा
सो म गइरहेको थिएँ अनि मैले चाहिँ यहाँ भोजमाण्डुको एउटा दाइ देखेँ, त्यस उहाँलाई चाहिँ मैले रोकेको छु होइन।
तर अहिले चाहिँ म अलि अफिसमा काम छ मेरो, म छिटो जान लाग्यो।
त्यसपछि म कुरा गर्छु है त उहाँसँग एकचोटि।
कति निस्किन्छ त दिनमा चाहिँ?
दिनमा भइहाल्छ, अब त्यही हुन्छ, 500-600 भइहाल्छ पार्ट टाइम पनि।
ए है।
राम्रो गर्ने भनेपछि मिहिनेत गर्नुपर्छ आफ्नो, होइन? राम्रो गरेपछि चाहिँ 500-600 हुन्छ।
500 हुन्छ भनेपछि महिनाको लगभग।
महिना पार्ट टाइममा लगभग हुन्छ 15देखि 15,000 राखौँ न, 15-16 हजार हुन्छ।
यसको प्रोसिजर चाहिँ के छ त?
यसको प्रोसेस चाहिँ अब कस्तो छ भनेपछि यसको प्रोसेस चाहिँ यस्तो छ क्या, अफिसमा जानु पऱ्यो होइन, त्यो प्यान कार्ड लग्नु पऱ्यो, प्यान कार्डको।
अफिसमै जानुपर्छ? प्यान कार्ड?
हजुर, प्यान कार्ड आउँछ PAN card.
प्यान कार्ड हुनैपर्छ?
PAN card भयो, त्यसपछि यो
By the way, मैले चाहिँ उहाँलाई रोकेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ
प्यान कार्ड कि bank card?
PAN card
मैले चाहिँ के के सोधेँ
PAN
चाहियो, PAN
भने यसबाट
card, PAN card चाहिँ कसरी निकाल्ने?
कार्ड जानलाई अब विशेष त्यो
मन्थली या कसरी चाहिँ कति आउँछ भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो
ए, प्यान कार्ड चाहिँ कम्पलसरी हो?
कम्पलसरी प्यान कार्ड हुनैपर्छ।
डेलीको
अनि
प्यान
नभनिकन यहाँ यो चाहिँ भोजमाण्डु,
फुडमान्डुहरूमा पाइरहेको हुन्छ?
कार्डको अरू केही चाहिएन, त्यो नम्बर मात्र चाहिन्छ क्या, प्यान कार्डको नम्बर हुन्छ नि।
उहाँ चाहिँ भोजमाण्डुको हुनुहुँदो रहेछ, त्यसै कारणले चाहिँ भोजमाण्डुमा Weekly pay गर्दो रहेछ।
प्यान कार्ड भन्नाले national ID card?
हजुर,
मैले चाहिँ उहाँसँग प्रोसिजर
ए।
नेसनल आइडी कार्ड भन्नाले पनि त्यही हो, प्यान कार्ड हुनैपर्छ क्या।
कस्तो सोच्दैछु होइन।
ए।
सो उहाँले चाहिँ भन्नुभयो होइन प्यान कार्डहरू जरुरी छ होइन, अनि आफूसँग साइकल भएको
नेसनल आइडी कार्ड अब छुट्टै भयो होइन, नागरिकता भयो त्यो, नागरिकताको अर्को रूप भनौँ न प्यान कार्ड।
भनेपछि दिनको कति किलोमिटरसम्म हान्नु पर्ला?
राम्रो। अनि त्यसो गर्दाखेरि चाहिँ अब फुल टाइम गर्दाखेरि चाहिँ
दिनको किलोमिटर त धेरै हुन्छ नि,
धेरै लगभग?
हुने नै भयो अभियसली होइन।
किलोमिटर त लगभग अब पार्ट टाइममा पनि लगभग 20-25 किलोमिटर त दौडिनुपर्छ होला,
अनि पार्ट टाइम पनि गर्दाखेरि चाहिँ लगभग मन्थली
20-25 किलोमिटर,
बढी पनि हुन्थ्यो होला, 30-35 पुग्छ
चाहिँ 15,000 to 18,000 mostly हामीले चाहिँ
30-35सम्म म्याक्सिमम् भनेको 40, maximum 40 राखिदिउँ होइन है।
दौडिनु पर्छ कि धेरै दौडिनु पर्छ।
अर्न गर्न सकिँदो रहेछ होइन। नेपालमा पनि अब यसरी
भनेपछि भोजमान्डु ठिक हुन्छ कि फुडमान्डु ठिक हुन्छ त?
अहिले फुडमान्डु चाहिँ अब सबै आम ठाउँमा ठिक छ, ठिकै छ।
साइकलमा अब अलिकति दुःख त हुन्छ, दुःख भन्नाले नि अब आफूले चाहिँ आफूलाई हल्का मेहनत चाहिँ हुन्छ होइन, तर हुँदो रहेछ, नहुने चाहिँ होइन।
स्यालेरीको हिसाबमा, पैसाको हिसाबमा चाहिँ अलिकति अब हप्तामा आउँछ।
यदि आफ्नो टाइम चाहिँ सदुपयोग गर्ने सोचिराखेको छ भने चाहिँ त्यति चाहिँ हुँदो रहेछ आफूलाई साइक्लिङ गर्न या उस पनि हुन्छ होइन।
त्यो अनि मलाई नठिक लागेको चाहिँ त्यही हो, अलिकति हप्तामा 14 दिनमा आउँछ, मलाई अलिक त्यो ठिक नै चाहिँ लाग्यो। किन पार्ट टाइम गर्ने मान्छेलाई त अब विदेश जस्तो मान्छेले पार्ट टाइम गर्छन् होइन, तिनीहरूले त रेगुलर चाहिन्छ नि त,
तर
अँ,
रेगुलर चाहियो खर्चको लागि।
यसको प्रोसिजर चाहिँ अब के के रहेछ भने चाहिँ एउटा प्यान कार्ड चाहियो, एउटा साइकल चाहियो, एउटा अलिअलि गुगल म्यापको र कस्टमर सर्भिस चाहिँ आउनु पऱ्यो होइन।
अब 14-15 दिन कुर्नुपर्ने हुन्छ सुरुमा। अब त्यो पैसाको हिसाबमा चाहिँ अब पठाउ ठिक लाग्यो। अनि त्यो फुडमान्डु चाहिँ अलिकति भयो क्या, पैसाको हिसाबमा चाहिँ अहिले यो के भन्छ भोट चाहिँ पैसाको हिसाबमा
यो मेनली कस्टमर सर्भिसमा चाहिँ फोकस गरिएको एप हो।
भोज चाहिँ एकदम
अलिकति
सो मैले चाहिँ उहाँसँग धेरै कुरा नगरिकन
धेरै हो होइन भोज।
पैसाको हिसाबमा ऊ हो क्या, अलिकति
धेरै कुरा चाहिँ भयो,
भनेपछि
अलिक ढिलो आउने
तर अलिअलि चिनजान पनि भयो होइन।
यसको प्रोसेस अप्लाई गर्ने चाहिँ कताबाट?
अप्लाई गर्ने भोट त्यो के भन्छ त्यो
सो उहाँले चाहिँ भन्नुभयो
कहाँनिर छ यसको?
हात्ती सहरमा छ
आफ्नो जुन पठाओ राइडरको जुन मेन
हात्तीसारमा गएर
अनि त्यो राइडर डिपार्टमेन्ट चाहिँ यो के भन्छ जुत्ता ढोकामा छ, जुत्ता ढोकामा जाने।
राइडर अफिस हुन्छ नि, त्यहाँ चाहिँ उहाँले लिएर जाने भन्नुभयो।
हामी
अनि
सो म चाहिँ वहीँ गएर चाहिँ कुरा
हजुरसँग फोन नम्बर होला नि होइन?
हजुर,
फोन नम्बर होला नि।
गर्छु होइन। अनि बिचमा जाँदा जाँदै उहाँले चाहिँ मलाई धेरै कुरा भन्नुभयो,
फोन नम्बर हजुरले यो कस्तो इन्टरभ्यू लिनुहुन्छ
नै मतलब इन्टरभ्यू भन्दा पनि होइन, हल्का फुल्का भिडियोहरू पनि बनाइन्छ अनि
जस्ट लाइक भोजमान्डुमा कस्तो कस्तो हुन्छ होइन, जस्ट लाइक कति
ए
प्लस
घन्टा मतलब कस्तो टाइपको राइड्स
हजुरको ऊ छ क्या हो
वाइटी च्यानल पनि छ त्यसमाथि।
आउँछ भन्नाले चाहिँ अब डेलीको चाहिँ 30देखि
अनि मलाई पनि अलि पार्ट टाइम जस्तो गरेको
रेकर्ड भइरहेछ
35 किलोमिटर चाहिँ हामीले
रेकर्ड भइरहेछ अलि।
हो।
नर्मल्ली गर्नुपर्ने, म्याक्सिमम् चाहिँ त्यति जाने।
अनि भन्नु त।
तर पर राइड चाहिँ
नम्बर चाहियो है।
हजुर, जस गएर कन्ट्याक्ट आफूले अनलाइनमा अप्लाई गर्दा नि हुन्छ कि
जस्तै 5देखि 6 किलोमिटर, भेरी हाइएस्ट किलोमिटर भनेको पर अर्डरमा 5देखि 6 किलोमिटर चाहिँ हामीले साइकलमा राइड गर्नुपऱ्यो मेनली चाहिँ।
अफिसमै जानुपर्छ? अफिसको नम्बर छ हजुर? भन्नु त।
अनि 9देखि 12 राइड आउँछ होइन। म्याक्सिमम् चाहिँ
अहिले म पनि अफिसै गइरहेको।
ए अहिले त
उहाँले भन्नुभयो 15सम्म हानेको छु, तर मिनिमम चाहिँ आफूले 10 to 12 चाहिँ अर्डर
के छ नि फुडमान्डु, भोजमान्डु के के छन् के के
तर भोजमान्डुमा चाहिँ अलि मैले हेरेको अलिक प्राइस फुडको कति यो दिनमा भनेपछि 10 अर्डर चाहिँ आउँछ होइन?
आउने रहेछ होइन। सो उहाँले चाहिँ जाऊँ भन्दै हुनुभएको थियो मलाई। सो त्यही भएर चाहिँ म गएको छु उहाँसँगै। त्यो
10 अर्डर त किन नै मैले 12 अर्डरसम्म हानेको दिनमा,
बाँकी कुरा चाहिँ म हजुरहरूलाई उहाँ गएर अफिसमा कुरा गरेको कुरा चाहिँ म
ए
मैले प्रुफै देखाइदिनँ मेरोमा 12 अर्डर।
हजुरलाई प्रत्यक्ष रूपमा भिडियो नै मैले यहाँ चाहिँ गरिरहेको छु होइन।
म भोजमान्डु
भिडियो नै हजुरले देख्न सक्नुहुन्छ, म उहाँ चाहिँ एडिट गरिदिन्छु है त।
सजिलो हुन्छ भन्दो रहेछ क्या, सस्तो क्या बाइक स्कुटी जे भए पनि। अन्त बाइक स्कुटीमा चाहिँ खतरा हुन्छ नि, फेरि साइकलमै ठिक हो यार त्यो हिसाबले त। बाइक स्कुटीमा अलिकति झन् खतरा हुन्छ क्या, यो साइकलमा चाहिँ केही हुन्न क्या साइकल
अँ, यस्तो हो कि बाइकमा चाहिँ कस्तो हुन्छ भने रिस्क हुन्छ नि त।
रिस्क हुन्छ बाइकमा, रिस्क हुन्छ, साइकलमा चाहिँ केही हुन्छ। अब यो छ नि ब्रदर, यो अब यो
अँ
सो म चाहिँ उहाँसँग मिठो गफ हान्दै गइरहेको छु होइन, एकदम मिठो गफ आइरहेको छ हामी दुईजनामा चाहिँ होइन।
अँ,
तर मैले त्यो चाहिँ सुनाउन चाहिनँ किनभने उहाँको ल्याङ्ग्वेज चाहिँ मतलब अलिकति होइन डिफ्रेन्ट टाइपको छ कि होइन।
यो ब्लू है, ए ब्लूवाला, ब्लूवाला कि यो वाला?
त्यही भएर हामी चाहिँ अलि मिठो गफ हान्दै होइन, त्यो भोजमान्डुमा कसरी के काम गर्छन् होइन, कस्तो कस्तो हुन्छ, के के हुन्छ भनेर चाहिँ हामी त्यही छलफल गर्दै हामी चाहिँ त्यही मस्ती गर्दै हामी चाहिँ गइरहेको छौँ होइन।
अँ अँ अँ, माथि माथि, अँ अँ, आलिसान
उहाँले चाहिँ आफ्नो साइकललाई डोराउनु डोराउँदै जानुभएको छ। सो हामी चाहिँ हिँड्दै जानु लाग्यो, लगभग 3 किलोमिटर समथिङ रहेछ होइन। जुन मैले बाटो काटेको ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ 3 किलोमिटर समथिङको रहेछ। सो हामी चाहिँ हिँड्दै गइरहेको थियौँ होइन। अनि त्यति बेला चाहिँ हामी गफ गर्दै गर्दाखेरि चाहिँ
अँ
सो मैले साउन्ड चाहिँ पुरा हाल्न पाइनँ किनभने यो दाइको मिठो गफ चल्दै थियो होइन, त्यही भएर चाहिँ मैले हाल्न पाइनँ। तर बाइक र मान्छे चाहिँ दामी हो है, खतरा लुक दिएर जानुभएको छ होइन। यदि भिडियो हेरिरहनु भएको छ भने चाहिँ एकदम दामी लाग्यो बाइक होइन, एकदम साउन्ड पनि दामी छ हजुरको होइन। यदि यो भिडियो तपाईँसम्म पुग्छ भने होइन, ल एकदम दामी लाग्यो बाइक चाहिँ, एकदम तगडा रहेछ। सो गाइज म चाहिँ यहाँ पुगिसकेको छु होइन, भोजमान्डुको जुन राइडर अफिस छ त्यहाँ चाहिँ म पुगिसकेको छु अहिले चाहिँ होइन। अनि उहाँहरू चाहिँ अहिले सानो एउटा विषयमा छलफल गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ मेरो र अनि मसँग आउने दुईजना, अझै दुईजना सायद हुनुहुन्थ्यो होइन। उहाँ हामी तिनजनालाई नै उहाँले चाहिँ, उहाँको नाम चाहिँ विष्णु हो होइन। सो उहाँले चाहिँ हामीले राम्रोसँग चाहिँ के के पोलिसीहरू चाहिँ सम्झाउनु भएको छ होइन। त्यो चाहिँ म पुरै भिडियो या त समराइज गरिदिन्छु या त उस गरिदिन्छु है त गाइस। सो मैले चाहिँ एक्ज्याक्टली उहाँहरूको अफिसहरू चाहिँ मैले धेरै रेकर्ड गरिनँ किनभने इट्स मतलब प्राइभेसी चाहिँ मैले उस गरेको छु होइन, धेरै चाहिँ मैले देखाएको छैन किनभने I respect their privacy होइन। सो त्यही हो, मैले चाहिँ धेरै ठाउँहरू चाहिँ मैले उहाँहरूको एक्ज्याक्टली के के छ भनेर चाहिँ मैले देखाएको छैन, यसमा क्लियरली देखाएको छैन होइन।
जस्ट हाम्रो कुराकानी भएको मात्रै देखाएको छु। यहाँ चाहिँ मैले धेरै चाहिँ उहाँहरूको प्राइभेसी चाहिँ मैले एकदम मेन्टेन गरेको छु है गाइज।
Will either pay a monthly salary
so guys, उहाँले चाहिँ जुन भोज राइडरको साइकल राइडरले चाहिँ रिजाइन दिनुभएको रहेछ र रिजिग्नेसनको चाहिँ एउटा पोलिसी रहेछ, जुन सुरुमा चाहिँ कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ रिजाइन दिएको 21 दिनभित्र काम गर्नुपर्छ।
यसो भनेको केही भन्यो भने छोडेर दिनुपर्छ काम गरेको
21 दिनभित्र 21 दिन काम गरेर काम कम्प्लिट गरेर अनि चाहिँ बल्ल सब जसलाई क्यालकुलेसनहरू जम्मै आफ्नो जुन आउनुपर्ने जुन पैसाहरू हुन्छ त्यो सबै क्लियर भएर आउने रहेछ होइन, त्यही हो।
तिमीले अस्ति त्यत्रो
सो गाइज, उहाँले चाहिँ हाम्रो नर्मल कन्ट्याक्ट इन्फर्मेसनहरू लिनुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ अब हामी तिनजनालाई चाहिँ जस्ट लाइक एउटा जुन सम्झाउनु पर्ने हुन्छ नि, राइड कसरी गर्ने, राइड गर्दा के के कुरा ध्यान दिनुपर्ने, राइडको पोलिसीहरू, राइडको कन्ट्र्याक्टमा के के छ होइन, सबै इन्फर्मेसनहरू चाहिँ उहाँले दिनुभएको छ होइन। भिडियो मैले राम्रोसँग मैले आफ्नो उहाँहरूको प्राइभेसीलाई मतलब उस गरेर प्राइभेसी प्राइभेट राखेर मैले चाहिँ भिडियो उहाँहरूको भोइस मात्र यहाँ लिएको छु होइन, हजुरहरू सुन्नु होला है त।
तपाईँ पनि बुझ्न, तपाईँसँग लाइसेन्स छ?
हजुर हजुर, लाइसेन्स बाइकको।
बाइकको लाइसेन्स बनाउनु भएको छ? छैन, लाइसेन्स बनाउनु भएको छैन होइन? ठिक छ, म त्यो अनुसारले कुरा गर्न भनेर। उहाँहरूको लाइसेन्स छ तपाईँहरूको चाहिँ लाइसेन्स छ तपाईँहरूको लाइसेन्स
मेरो छ।
उहाँहरू चाहिँ बाइकको लागि।
बाइकको लागि हामी उहाँहरूलाई स्कुटर, तपाईँले लाइसेन्स भएको तपाईँलाई स्कुटर दिन्थ्यौँ हामी
ए हजुरहरूले प्रोभाइड गर्नुहुन्छ लाइसेन्स भयो भने चाहिँ?
लाइसेन्स भयो भने चाहिँ हामी स्कुटर प्रोभाइड गर्छौँ। अनि त्यस्तो छ, त्यसमा सर्टेन चार्जहरू लगाएर
कति चाहिँ चार्ज लाग्छ तपाईँको आफूले मन्थली?
सबै चार्ज भनिदिन्छु तपाईँहरूलाई, त्यो अनुसारले बुझौँ है त।
हजुर,
अब टक्क के छ भन्दाखेरि अब पहिला म इलेक्ट्रिक जुन तपाईँहरूले लिँदै हुनुहुन्छ, लिनु खोज्नु भएको छ, पहिला बुझ्न खोज्नु भएको होइन, चित्त बुझ्यो भने काम गर्ने हो। यसमा चाहिँ के छ भन्दा हामीले इलेक्ट्रिक स्कुटर दिँदैछौँ लाइसेन्स भएकोलाई होइन।
इलेक्ट्रिक लाइसेन्स।
अनि इलेक्ट्रिक स्कुटरमा चाहिँ हामीले तपाईँको रेन्ट काट्छौँ, एभ्रिडेको रेन्ट हुन्छ तर विकली काट्छौँ। एभ्रिडेको रेन्ट तपाईँहरूलाई सायद बढी लाग्न सक्छ होला, 400 रुपियाँ पर डे हो, 400 रुपिस तपाईँको रेन्ट लाग्छ।
हजुर।
त्यसमा चाहिँ सिङ्गल ब्याट्रीको लागि हो। अर्को ब्याट्री तपाईँहरूले जब चेन्ज गर्नु, अब अर्को ब्याट्री चेन्ज गर्नु पर्ला, ब्याट्री सक्नु लागेपछि त्यतिखेर चाहिँ 130 रुपियाँ लाग्छ। त्यसपछि भनेपछि टोटल 530 लाग्ने भयो ब्याट्री चेन्ज गरेको उसमा चाहिँ होइन।
दिनको।
अनि त्यसमा त्यही अनुसारले चाहिँ हामीले स्यालेरी तपाईँहरूलाई 530 रुपियाँ 400 रुपियाँ बढी बढी चाहिँ लाग्न सक्छ, भाडै यति रहेछ यार महिनामा तपाईँले यति दिनुपर्छ भन्ने पनि फिलिङ्स आउला। र त्यही आधारमा चाहिँ हामीले यसको रेन्टल पनि तपाईँको त्यो स्यालेरी पनि त्यो अनुसारले राखेको छौँ। यसमा चाहिँ तपाईँको साइकल र बाइकको भन्दा बढी राखेको छौँ। 120 रुपियाँ पर अर्डर हो। यसमा एउटा डेलिभरी गरे बापत 120 रुपियाँ हो।
हजुर। हजुर।
दिनमा तपाईँले 10वटा गर्नुभयो भने 1200 भइहाल्यो।
हजुर।
सो 8 9 10 12को भनेको त्यो चाहिँ एभरेज अर्डरहरू पाउने हो तपाईँहरूले। र त्यो बाहेक हप्तामा 50 अर्डर क्रस गऱ्यो भने 5 रुपियाँ बोनस पनि पाउनुहुँदैछ तपाईँहरूले। त्यो तपाईँले साइकलमा लियो भने पनि हो होइन।
जस्तै हामीले यो दिनमा 10 राइड गऱ्यो, अब हामीले त्यो 1200 पायो, त्यसबाट चाहिँ हामीले ए
त्यसबाट चाहिँ तपाईँको चाहिँ रेन्टल काटिन्छ। भनेको मतलब जस मिनिमम 600-700, म्याक्सिमम् 1200 1400सम्म तपाईँले कमाउन सक्नुहुन्छ दिनको।
हजुर।
डेली अर्निङ चाहिँ लगभग 1300 to 1400 earning plus अनि रेन्टल चार्जहरू काट्दाखेरि चाहिँ 500 600 maximum, मिनिमम 600 चाहिँ चार्ज एभ्रिडे हुँदैन।
डेली अर्निङ त्यो त्यही हो earning. त्यस मिनिमम 600 हो। त्यो पनि एभ्रिडे हुँदैन, तपाईँको 600 मिनिमम हुन्छ, म्याक्सिमम् त तपाईँको 1400-1500 जस्तो नै हुन्छ। तर एभरेजमा भन्यो भने 800देखि 1000सम्मको, 800देखि 1000सम्मको एभरेज तपाईँको कमाइ हुन्छ।
एभरेजमा भन्यो भने चाहिँ 800देखि 1000
सो विकली तपाईँको हिसाब गऱ्यो भने अराउन्ड मिनिमम 6000, म्याक्सिमम् 10,000सम्म कमाइ गरिरहेको हिसाबले भन्दैछु म तपाईँलाई 14 यति भन्दिनँ, जस 6000देखि 10,000सम्म कमाइ गरिरहेको हुन्छ।
डेली अर्निङ। हप्ताको।
एभरेजमा 7-8 हजार त कमाइरहेको हुन्छ। मन्थली हिसाब गर्नुभयो भने अराउन्ड 20-22 हजारदेखि चाहिँ 35-40 हजारको कमाइ हो। त्यो तपाईँले अर्डर गरेको हाराहारीमा नै पुग्ने हो। त्यो चिज त जति मिहिनेत गर्नु त्यति जति गर्न सक्यो, जति आयो तपाईँलाई भन्ने कुरा नि हुन्छ होइन।
त्यो आफूले जति राइड गऱ्यो त्यतिको।
सो अर्डर दिने काम हाम्रो हो तपाईँहरूलाई, त्यो हिसाबले गर्दा तपाईँ त्यो हुन्छ।
हजुर।
अनि हप्ता भएन साइकलमा चाहिँ तपाईँको नर्मल साइकलमा गऱ्यो भने चाहिँ 80 रुपियाँ पर अर्डर, 80 रुपियाँ।
साइकलमा चाहिँ 80 रुपियाँ
3 किलोमिटरभन्दा मुनिको अर्डरमा 80 रुपियाँ, 3 किलोमिटरभन्दा माथि र 5.5 किलोमिटरभन्दा मुनिको अर्डरमा 100 रुपियाँ, 100 रुपिस। त्यो दुईवटा स्ल्याब राखेको छ चाहिँ।
डेलिभरी चार्जेस आफूले जुन आफूले अर्निङ गर्ने चाहिँ।
त्यो तपाईँको अर्निङ गर्ने त्यो त्यसमा हुन्छ। अनि हप्तामा 500 रुपियाँ बोनस 50 अर्डर क्रस गऱ्यो भने त्यति नै हो। अराउन्डमा स्यालेरी त्यसरी हुन्छ। यदि तपाईँसँग साइकल छैन भने तपाईँ इलेक्ट्रिक साइकल ल्याउनु भयो भने चाहिँ 120 रुपियाँ नै हुन्छ फेरि होइन।
ओके,
त्यसको चाहिँ इलेक्ट्रिक साइकलको चाहिँ तपाईँको रेन्ट भनेको चाहिँ पर डे 1000देखि 2000सम्मको लिन्छ तिनीहरूले। र पर डे भनेको चाहिँ विकली, त्यो चाहिँ विकली है, त्यो चाहिँ विकली 1000 to 2000सम्म।
विकली 1200 to 1400। हप्तामा चाहिँ हामीले।
साइकल चाहिँ रेन्ज अनुसारले हुन्छ, त्यसको एम्पियर अनुसारले हुन्छ, ब्याट्रीको त्यो पावरको हिसाबले हुन्छ।
हजुर। हजुर, ब्याकअप।
त्यसको 1000देखि 2000सम्मको रेन्जको साइकल छ जुन ल्याए नि हुन्छ। नर्मल साइकल ल्याउनु चाहनुहुन्छ भने 500 600देखि 1000-1200सम्मको पर्छ विकली।
त्यो चाहिँ है।
विकली चाहिँ हामीले 500 रुपियाँ दिनुपर्ने रेन्ट गरेको।
त्यो चाहिँ साइकलको चाहिँ कम्पनी अर्कै हो, त्यो उनीहरूलाई नै दिने हो, तपाईँले उतै चाहिँ कन्ट्र्याक्ट गर्ने हो।
उनीहरूलाई नै दिने, हप्तामा 500 रुपियाँ उनीहरूलाई दिने।
हामीलाई त्यो प्रब्लम भएन।
ए
इलेक्ट्रिक स्कुटर चाहिँ हाम्रै जस्तै भनौँ, यहाँ छ अफिस उसको हाम्रो जस्तै हो, त्यसको त्यो भयो होइन। सो त्यसमा पनि अराउन्ड स्यालेरी भने लगभग त्यसरी नै कमाइने
स्यालेरी कि आफूले राइड गरेको जुन राइड गरेको
राइड गरेको अनुसारले हुन्छ, तर हप्तामा चाहिँ काउन्ट हुन्छ कति अर्डर गर्नुभयो। जस्तै मानौँ तपाईँले 75 अर्डर गर्नुभयो अरे वान विकमा, 70-75 भनेको एभरेज अर्डर नै
हजुर।
70 एभरेज होला।
हो। 75 अर्डर गर्नुभएको छ भने ल इन्टु यसलाई एभरेजमा 90 नै मान्ने अहिलेको लागि, किनभने 100 उयो हुन्छ, अराउन्ड 6750 रुपियाँ हुन्छ यसमा नै।
90 आफूले विकली अर्डर
अब इन्टु तपाईँको 28 दिनै काम गरेर हप्तामा भने पनि अराउन्डमा 18,900 रुपियाँ त्यो एभरेजमा मैले भनिदिएको छु यसलाई। तर तपाईँको अब त्योभन्दा बढी हुनसक्छ त्यसमा होइन,
हजुर।
त्यो छ है। अनि
भनेपछि विकली चाहिँ हामीले 6देखि 7 हजारसम्म आफूले आफ्नो नेट अर्निङ हुन्छ।
नेट
नेट अर्निङबाट चाहिँ हामीले आफ्नो डेली हप्ताको 500देखि 600 रुपियाँ आफूले त्यो चाहिँ दिनु पऱ्यो र साइकल रेन्टिङ चाहिँ दिनु पऱ्यो।
साइकलमा चाहिँ तपाईँको 1000सम्म सोच्नु, 1000देखि 2000सम्मको हुन्छ।
नर्मल साइकलको 500, इलेक्ट्रिक साइकलको 1200देखि 2000सम्म, 2000सम्मको हुन्छ।
नर्मल साइकलको त्यहाँ 100 लाग्छ मलाई 600-700देखि 1200सम्मको रेन्जको साइकल होला। तपाईँ त्यही गरेर
भनेपछि आफूले अब आफूले खानासाना अब खाजा खायो भने तपाईँ गऱ्यो भने 4500 चाहिँ नेट चाहिँ आफूले कहीँ पनि जाँदैन होइन विकली।
खाजा त म त अझै भन्दाखेरि खाजा त तपाईँहरूले त्यस्तो यो काममा तपाईँहरू टिप्सहरू आइरहनै हुन्छ, 100 150 200 भइरहेको हुन्छ। अनि खाजा खाएर खाजा त सकेसम्म
प्लस टिप्स पनि जस्तै कि आफूले कतै के गर्नु उसको त्यसको लागि चाहिँ त्यो आफूले आफ्नो खर्चमा काटौँ न, त्यो चाहिँ आफ्नो खर्चमा काटौँ, आफूले गरिहाल्यो भने।
आफ्नै खर्चमा काट्नु, मिनिममै राख्नु। धेरै कमायो भने पछि आफूलाई भयो, धेरै सोचेर कम कमायो भने नराम्रो हुन्छ एक्सपेक्टेसन होइन। ठिक छ, म यति चाहिँ भनिदिन्छु, महिनामा तपाईँको 20,000 चाहिँ कहीँ जाँदैन, 20,000 कहीँ जाँदैन, खाजा खाएर पनि कहीँ जाँदैन 20,000 चाहिँ।
महिना 20
तर तपाईँ त्यो अनुसारले हप्तामा एक दिन बाहेक अर्को दिन छुट्टी भयो लिनु भएन, बढी जस्तो चाहिँ ड्युटीमा हुनु पऱ्यो होइन, त्यो छ। अनि त्यो बाहेक तपाईँहरूले यहाँबाट पाउने सुविधा भनेको सिम तपाईँले पाउनुहुन्छ, अनि रिचार्ज गरिदिन्छौँ हामी, महिना महिना रिचार्ज गरिदिन्छौँ।
सिम प्लस रिचार्ज हजुरहरूले प्रोभाइड गर्नुहुन्छ।
18,000 सेकेन्ड भोइस प्याक भनेको 300 मिनट भोइस प्याक अनि 4600 MB तपाईँलाई चाहिँ हामी डेटाको लागि दिन्छौँ।
300 मिनट 46 MB
तपाईँको यदि सक्नुभयो भने तपाईँ आफैले खर्च गर्नुपर्छ, यसमा सक्नु भयो डाटाहरू सक्नु भयो भने भोइस प्याक त सकिँदै सकिँदैन, डेटा चाहिँ हामी कहिले काहीँ अर्डर नआउँदा फेसबुक चलाउँदा यो भिडियो हेर्नुलाई त्यति सकिन्छ,
सकिँदैन। यदि त्यसो गर्दाखेरि आफूले सक्यो, त्यो सक्यो भने चाहिँ आफूले नै उयस गर्नु पऱ्यो।
आफैले हाल्नु पऱ्यो, किनभने त्यो हामी सबैको चेक गर्न सक्दैनौँ नि त, भिडियो हेऱ्यो के हेऱ्यो भनेर सक्दैनौँ नि त, त्यसले गर्दा त्यति नै हालिदिन्छौँ हामी। त्यो बाहेक तपाईँको स्कुटरमा काम गर्दाखेरि पार्किङ पनि गर्नु पर्ला, कति ठाउँमा पार्किङ चार्ज लिएला, पार्किङको पैसा पनि तपाईँहरूलाई आउँछ, र पार्किङको स्लिप चाहिँ ल्याउनु पर्ने हुन्छ है, स्लिप ल्याउनु पऱ्यो।
सिम चाहिँ।
अनि प्लस मोस्ट इम्पोर्टेन्ट भनेको इन्सुरेन्स गरिदिन्छ हामी, तपाईँको दुर्घटना बिमा गरिदिन्छौँ। तपाईँहरू आफै लड्नु भयो भने, घरमै लड्नु भयो पनि, घरको साइडतिर लड्नुभयो, काम बाहेक ड्युटी बाहेक पनि लड्नु भएको छ भने पनि तपाईँहरूको इन्सुरेन्समा
तपाईँ चाहिँ हेल्थ इन्सुरेन्स प्रोभाइड गर्नुहुन्छ जब यहाँ एक्सिडेन्ट दुर्घटना पनि 1 लाखसम्म।
एक्सिडेन्टको इन्सुरेन्स, दुर्घटना बिमा हो यो चाहिँ, दुर्घटना बिमा 1 लाखसम्मको उपचार खर्च बेहोर्छ इन्सुरेन्स है, 25 लाखदेखि माथि खर्च भएको हुनुपर्छ त्यसको लागि चाहिँ होइन, त्यो छ। अनि त्यसपछि छुट्टी हप्तामा एउटा छ, लिए पनि भयो नलिए पनि भयो आफ्नो इच्छा।
हप्तामा छुट्टी चाहिँ छ।
वेडनेसडे, फ्राइडे, स्याटरडे छुट्टी हुँदैन
यदि आफूले गर्नै मन लाग्यो भने चाहिँ लिभ पनि अब प्रोभाइडेड छ।
छ, त्यो मजा छुट्टी भएको दिन पनि काम गर्नु लाग्छ भने गर्न सक्नुहुन्छ।
मन लाग्छ भने आफूले ओभर टाइम गर्न पनि पायो।
बुधबार, शुक्रबार, शनिबार चाहिँ छुट्टी हुँदै हुँदैन।
हजुर।
अनि काम छोड्नु छ भने 21 दिन अगाडि रेजिग्नेसन दिनुपर्छ, जुन अघि भनेको थिएँ, यो यसमै भन्नुपर्छ।
सर, यो जुन यो विकली अब एक दिन छुट्टी हुन्छ नि, त्यो दिनको पनि अब रेन्ट काटिन्छ कि
हजुर,
काट्दैन, काट्दैन, मैले त्यो भन्नेवालामा थिएँ अघि, बिर्सेछु मैले।
काटिँदैन? काटिँदैन।
7 दिनमा 6 दिनको मात्रै काट्छ रेट चाहिँ,
ए यो सात
अब त्यो यो छुट्टीको दिन पनि काम गऱ्यो भने त्यो चाहिँ काट्यो, त्यो पनि
काट्दैन
काटिएन,
काटिएन।
त्यो पनि काट्दैन। छुट्टी दिनमा तपाईँ आएर काम गर्नुभयो भने त्यो दिनको तपाईँको भाडा लागेन,
भाडा पनि लागेन, प्लस आफूले ओभर टाइम पनि भयो।
त्यो टाइमको चाहिँ हाम्रो यो जुन खर्च हुन्छ यो स्कुटरमा हुने त्यो साधन त्यो नहुने भयो, लागेन,
1 रुपियाँ लागेन लागेन है।
भनेपछि ओभर टाइम गर्दा नै फाइदा हुन्छ।
त्यो दिन चाहिँ त्यसलाई सोच्नु नि तपाईँ अब छुट्टीमा काम गर्न आएको बोनसै काम भनेर सोच्नु, तपाईँ एक्स्ट्रा ओटी पाएँ मैले भन्ने कुरा बुझ्नु सक्ने होइन।
बोनस भयो।
अनि छोड्नुभन्दा अगाडि 21 दिन अगाडि भइहाल्यो होइन, त्यो गर्नु पऱ्यो।
21 दिन अगाडि चाहिँ आफूले रिजर्भ
अनि डकुमेन्टमा तपाईँहरूले अब नागरिकता र चेक त्यहाँ छोड्नुपर्छ। स्कुटर लिँदाखेरि
नागरिकता
हजुर।
तपाईँले साइकल लिन जानुभयो भने पनि छोड्नुपर्छ त्यहाँ, एउटा साक्षीसहित छोड्नुपर्छ त्यहाँ, एक हप्ताको पहिले प्रिपेयर गर्नुपर्छ तपाईँले होइन। अनि त्यो छ। अनि ड्युटी टाइम भनेको चाहिँ तपाईँको स्कुटरलाई चाहिँ इलेक्ट्रिक स्कुटरहरूलाई जुन स्कुटर लिँदा हुन्छ त्यसलाई चाहिँ 12 देखि 8:30, 1 देखि 9:30 र 2 देखि 10:30को टाइम छ।
हजुर।
फुल टाइम 8.5 घन्टाको ड्युटी हो। 12 देखि 8:30, 1 देखि 9:30, 2 देखि 10:30को टाइम खाली छ है। अनि 12 देखि 8:30, 1 देखि 9:30, 2 देखि 10:30, 8.5 घन्टाको ड्युटी हो भनौँ न, फुल टाइम त्यो छ।
कति बजी भन्नुभयो? 12देखि 8:30, 1देखि 9:30, 2देखि 10:30, 8.5 घन्टा।
अनि त्यसरी काम गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त पार्ट टाइमको उयो नै छैन, अप्सनै छैन, किन पार्ट टाइम गऱ्यो भने त भाडा दिन सकिँदैन, त्योतिर मात्रै घुम्न मात्रै आश हुन्छ।
सकिँदैन।
त्यसले गर्दा तपाईँलाई साइकल छ भने पार्ट टाइम हुन्छ, पार्ट टाइम काम 4 देखि 10 6 घन्टा, 6 देखि 10 4 घन्टा, 4 घन्टा, 6 देखि 12 पनि छ, 6 देखि 12 पनि छ, त्यो पनि टाइम छ हामीसँग है।
यदि आफूसँग साइकल छ भने चाहिँ आफूले पार्ट टाइमको चाहिँ के के टाइमिङ छ त? 4देखि 10 6 घन्टा, 6देखि 10 4 घन्टा, 6देखि 12 त्यो पनि टाइम छ।
त्यो टाइममा काम गर्नु सक्नु।
मर्निङको चाहिँ मर्निङमा चाहिँ छैन, मर्निङ चाहिँ छैन पार्ट टाइमको होइन।
मर्निङ चाहिँ छैन क्या?
मर्निङ कामै छैन, अर्डरै आउँदैन, जति मान्छे छ त्यति नै धेरै हुन्छ हाम्रो लागि, त्यो हो।
अर्डर चाहिँ अब नआउने भयो।
अनि डकुमेन्टमा त्यहाँ छोड्नु होला, दुईवटा फोटो अनि PAN number, bank account number दिनु पऱ्यो, अनि तपाईँहरूको लाइसेन्सको फोटो। अनि ब्यागको हामी तपाईँहरूलाई ब्याग दिन्छौँ, त्यो ब्यागको डिपोजिट काट्छौँ हामीले है।
हजुर।
हजुर
भनेको मतलब सुरुमै काट्दैनौँ, तपाईँको स्यालेरीबाट काटिदिन्छौँ, तिनचोटि गरेर 3000 रुपियाँ काट्नुपर्ने टोटलमा हजार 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 गरेर काटिदिन्छौँ।
हजुर।
भोलि पछि ब्याग रिटर्न गर्दा पैसा रिटर्न आउँछ
ए
जस्तै आफूले रिजाइन लेटर हालेर अब छोडेर गयो 21 दिनपछि चाहिँ हजुरहरूले 3000 चाहिँ रिटर्न हुन्छ।
तपाईँलाई। छोडेपछि त 3000 रिटर्न गरिदिन्छौँ हामीले, डिपोजिटको लागि मात्रै, ब्यागको सेफ्टीको लागि मात्र हो।
त्यो चाहिँ डिपोजिट लाइक ब्यागको सेफ्टीको लागि।
त्यसो तपाईँलाई नयाँ ब्याग नै दिन्छ हामीले।
जस्तै कम्पलसरी नै छ कि हामीले ब्याग बोक्नु नै पर्ने कम्पलसरी नै छ कि?
कम्पलसरी नै छ, कम्पलसरी नै छ, कम्पलसरी बोक्नुपर्छ त्यो ब्याग चाहिँ।
कम्पलसरी छ होइन?
त्यो ब्याग बिना तपाईँले खाना लानुभयो भने कस्टमर कम्प्लेन पनि गर्छ, रेस्टुरेन्टले ड्यामेज हुने भयो।
कम्पलसरी यहाँ खाना भयो भने सबै खाना चाहिँ ड्यामेज हुने भयो होइन?
त्यसले गर्दा त्यस्तै खालको ब्यागहरू हाम्रोसँग छ, त्यो छ। अब तपाईँले चाहिँ साइकल लिन चाहनुहुन्छ भने इलेक्ट्रो ई साइकल भनेर सर्च गर्नु होला गुगल म्यापमा, LECTRO Lectro, Lectro, electro होइन Lectro, Lectro e cycle भन्ने छ।
Electro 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 cycle.
तपाईँले Google म्यापमा सर्च गर्नु, कुपन्डोलको उकालोमा छ हाम्रो पुल्चोक क्याम्पसको छेउमा, कुपन्डोलमा, ललितपुर कुपन्डोल,
कुन चाहिँ? कुपन्डोल, कुपन्डोल, कुपन्डोलको ललितपुरमा चाहिँ छ।
ललितपुरको कुपन्डोलमा
ललितपुरको कुपन्डोल
ठ्याक्कै तपाईँको पुल्चोक क्याम्पस अगाडि छ। तपाईँ गुगल म्यापमा सर्च गर्नु ठ्याक्कै देखाउँछ, त्यहाँ गएर तपाईँ साइकल लिन सक्नुहुन्छ।
पुल्चोक क्याम्पसको अगाडि।
लाइसेन्स भएको भए स्कुटरको लागि नै गर्छ भने स्कुटर अहिले खाली नै थियो 5वटा जति, अब उहाँहरूले स्कुटर गर्नुभयो भने 3टा खाली हुन्छ। अन्त अघि नै बुझ्नु गएको सबै साइकल इलेक्ट्रिक स्कुटर लिन्छु भनेर आएको छ, त्यो अनुसारले गरौँ,
हुन्छ। अहिले चाहिँ के के गर्नु पऱ्यो अब?
ठिक छ। अब केही पनि गर्नु परेन, एकचोटि ट्रेनिङ गर्नु, भोलि आएर, भोलि आउनुहोस् 12 बजीतिर आउनु, 12 बजी ट्रेनिङ गर्न जानु।
ट्रेनिङ चाहिँ खास के हुन्छ?
हजुर, फर्म भोलि नै हामी भर्छौँ, आज भर्दैनौँ।
फर्महरू भरेर। ए
12 बजी ट्रेनिङमा जानु, पहिला एपमा कसरी अर्डर गर्ने, प्यान कार्ड बनाउनै पर्छ, अनिवार्य हो।
अनि प्यान कार्ड नभए खण्डमा के गर्ने?
नागरिकबाट पनि
नागरिकबाट बन्छ, नागरिक तपाईँको नम्बर आफ्नै नागरिकताबाट निकाल्नु भएको हो भनेपछि प्यान कार्ड
आफ्नै।
बन्छ।
तपाईँको त्यहीँबाट बन्छ, नागरिकबाट बन्छ। त्यहाँ प्यान कार्ड भनेर रजिस्ट्रेसन आउँछ, त्यहाँ भर्नु, फोटो हाल्नु, नागरिकता नम्बरहरू के के उनीहरूले डिटेल्स हालिदिन्छ, सब मिलिहाल्छ। नम्बर पनि चाहिने मलाई, तपाईँको टिडिएस 1% टिडिएस काट्नै पर्छ, त्यो अनिवार्य रूपमा छ,
ए हुन्छ।
प्यान कार्डहरू चाहिँ कम्पलसरी, प्यान कार्ड चाहिँ कम्पलसरी छ।
कम्पलसरी, कम्पलसरी, कम्पलसरी हो अहिले त। अनि यहाँ तपाईँले उतातिर नागरिकता छोड्नु भयो भने एउटा तपाईँहरूले चाहिँ नागरिकता चेक यहाँ छोड्नु भयो भने हामीलाई केही दिनु परेन।
अहिले मसँग चाहिँ प्यान
तपाईँले चाहिँ यदि त्यहाँनिर साइकल ल्याउनु भयो भने तपाईँले एउटा चेक चाहिँ यहाँ छोड्नुपर्छ, एउटा नागरिकता चेक त्यहाँबाट छोड्नु भइहाल्छ, एउटा चेक एक्स्ट्रा यहाँ छोड्नुपर्छ, त्यति हो।
चेक
हुन्छ,
ठिक छ, बुझ्यो?
हुन्छ,
के कन्फ्युजन छ?
कन्फ्युजन केही छैन, ठिक
अब
त्यो यो।
छ।
त्यही हो मेन भनेको, यो काम गर्दाखेरि चाहिँ कस्टमर सर्भिस ओरिएन्टेड मुभी भन्दाखेरि ओरिएन्टेड काम होइन, मुभी धेरै हेर्ने भएर मुभी
ओरिएन्टेड एप हो। आफूले चाहिँ कस्टमर सर्भिस चाहिँ आफूले राम्रो दिनु पऱ्यो, आफूले चाहिँ 5 स्टार सर्भिस ल्याउनु पऱ्यो एनी how.
अनि मिठो बोल्नु होला कस्टमरसँग। कस्टमरहरू 10जना 10-12जना कस्टमरलाई हामीले अर्डर गर्दा एउटा कस्टमर चुतिया निस्किन सक्छ, तपाईँले बोल्ने तरिका ए फुच्चे यहाँ आइज भन्ला, ओए चस्मे भन्ला, ओए काले यहाँ आइज, ओए कडा यहाँ आइज, त्यसले कहाँ यहाँ भन्ने बोला।
कम्युनिकेसन स्किल्स आफूले स्विट बनाउनु पऱ्यो। अँ, आफू चाहिँ
त्यो बेलामा बोल्यो भन्दामा हामी नरिसाउँ, नेपालीहरूको रगत एकदमै तातै हुन्छ, हामीलाई पनि केही न केही हेलमेटले हान्यो ढुङ्गाले हान्यो जस्तो लाग्छ होला। बट त्यो बोलेको मान्छेहरू भनेको कहिले सुधार्नु नसक्ने मान्छेहरू उनीहरू भनेको, उनीहरूलाई हामीले बरु सरी सर मेरै गल्ती होला हिँड्नुहोस्, तपाईँ नराम्रो नसोच्नु होला, किनभने त्यो बोल्ने मान्छेको त्यस्तै खालको उसको परवरिस भयो होला, परवरिस यस्तै छ, त्यस्तै भयो होला, यो मान्छे यस्तै रहेछ, मैले कुकुरले टोक्यो भने कुकुरले टोक्नु जानु भएन नि त हामीले,
भन्नुपर्छ। आफू आफ्नो सेफ्टीले राम्रोसँग आफू हिँड्नु पऱ्यो। ओ
भएन।
त्यस्तै सोचेर म काम गर्नु होला। किनभने म एटलिस्ट भनेको म मिहिनेत गर्दैछु, म काम गर्दैछु, म काम गर्ने मान्छे जुनै काम गरे पनि म कहिले सानो हुँदैन जिन्दगीमा। काम नगरिकन निठल्ला भएर हिँड्यो भने चाहिँ नराम्रो भयो होला। काम गर्ने सोच ल्याउनु भएको छ, काम गर्ने अहिलेको लागि यति प्लेटफर्महरू खोलिदिएको छ, हाम्रो टाइमहरूमा प्लेटफर्म।
सो यदि हजुरहरूले भिडियो त हेर्नु नै भयो होला होइन, अब भिडियो हेरेर पनि यदि कुनै कन्फ्युजन छ भने चाहिँ म या हजुरहरू आफै गएर पनि बुझ्न सक्नुहुन्छ होइन, भोजमान्डु राइडरको अफिसमा गएर पनि बुझ्न सक्नुहुन्छ। यदि हजुरहरू नम्बर माग्न या नम्बर हजुरहरूलाई चाहिन्छ भने चाहिँ हजुर कमेन्ट डाउन गर्नु होला होइन। म यत्तिकै चाहिँ पब्लिक गर्न सक्दिनँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र चाहिँ म प्रोभाइड गर्न सक्छु नम्बर, किनभने I respect their privacy होइन। उनीहरूको नम्बर चाहिँ प्राइभेसी राख्न जरुरी हुन्छ, किनभने यत्तिकै ऱ्यान्डम नम्बर सेयर गर्न मिल्दैन होइन गाइस। सो यदि हजुरहरू पनि बन्न चाहनुहुन्छ भने चाहिँ ठिक छ एकदम होइन। यदि आफ्नो 4-5 घन्टा पनि सदुपयोग गर्न चाहनुहुन्छ भने चाहिँ एकदम सही छ गाइस हो। सो यो चाहिँ कुनै प्रमोसन या कुनै स्पोन्सरहरू होइन होइन, यो चाहिँ म पनि आफू नै इन्ट्रेस्टेड भएको कारणले चाहिँ म यति चाहिँ इन्फर्मेसन थाहा भयो मलाई चाहिँ होइन। Let's see म के हुन्छ के गर्छु होइन। यदि मलाई इन्ट्रेस्ट जाग्यो ल राम्रो लाग्यो भने चाहिँ म पनि जोइन गर्छु। हजुरहरूले भिडियो र भ्लगमा चाहिँ देखि नै हाल्नुहुनेछ होइन। सो यो चाहिँ दरबार मार्गको आसपासको एरिया हो होइन। म जाँदै गर्दाखेरि चाहिँ मैले चाहिँ रेकर्ड गरेको।
सो मेरो मोबाइलमा चार्ज पनि धेरै थिएन, सो मैले धेरै रेकर्ड गर्न पाइनँ। सो गाइज, मलाई चाहिँ भोक लागेर यहाँ म चाहिँ यहाँ मोमो खान आइपुगेको होइन। म चाहिँ बस्छु अनामनगरमा, यहीँ नजिकै छ फुड होइन, यो मोमो पाउने ठाउँ धेरै छ होइन काठमाडौँमा। सो मैले यहाँ चाहिँ रेकर्डिङ गर्दा गर्दा मोबाइल अफ भइदिएको होइन, किनकि चार्ज थिएन। सो भर्खरै मैले चाहिँ एडिटिङ सकेर चाहिँ रात परिसक्यो होइन। ल guys, bye bye, love you all, bye bye. And video हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Thanks for watching, love you all, stay tuned. भोलिको भ्लगमा चाहिँ के के हुन्छ त्यसको लागि चाहिँ स्टे ट्युन होइन। सधैँ 12 बजीसम्म भिडियो चाहिँ आउँछ होइन। इनकेस यदि ढिलो भइहाल्यो भने पनि बिहानसम्म चाहिँ भिडियो आउँछ होइन।